नमस्कार साथीहरू, म चन्द्र खड्का। सोसल मिडियाको पावर एकचोटि सुन्नुहोला। हिजो बिहिबार बिहान 9:45मा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री विश्वप्रकाश शर्मा पार्टीको केन्द्रीय कार्यालयमा सभापतिको कार्यकक्षमा समसामयिक राजनीतिक विषयका सन्दर्भमा छलफल गरिरहेका बेला पार्टीका केही साथीहरूले मौतरीका देवेन्द्र यादवलाई लिएर कार्यकक्षभित्र प्रवेश गरी पार्टी सदस्यता प्रदान गर्न आग्रह गरे बमोजिम नेपाली काङ्ग्रेसका सभापतिले निजलाई सदस्यता प्रदान गर्नुभएको हो। तर बुझ्दै गर्दा निज व्यक्ति उप फौजदारी कानुनी कारबाही प्रक्रिया रहेको भन्ने थाहा हुन आएको हुँदा निजले प्राप्त गरेको पार्टी सदस्यता खारिज गरिएको जानकारी गराइन्छ। साथै कानुनी कारबाहीको प्रक्रिया सन्दर्भमा गृह प्रशासनको समेत ध्यानाकर्षण गराइएको छ। निजलाई पार्टी प्रवेश गराउन ल्याउनु हुने साथीहरूसँग यसबारे गम्भीरतापूर्वक जानकारी लिँदै गरेको समेत जानकारी गराइन्छ भनेर नेपाली काङ्ग्रेसले प्रेस विज्ञप्ति जारी गरेको छ। यो सबै भनेको सोसल मिडियाको पावरले हो साथीहरू। त्यसैले सोसल मिडिया हामीले सही ठाउँमा प्रयोग गर्नु भने नि जस्तै मान्छेलाई पनि हल्लाउन सकिन्छ, अन्याय कुनैले गर्न पाउँदैनन्। त्यसैले सोसल मिडिया हामीले सही ठाउँमा प्रयोग गरौँ है त। धन्यवाद। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै ठाउँबाट सोसल मिडिया तपाईँहरूले सही ठाउँमा प्रयोग गर्नु पर्यो है त। धन्यवाद।